निर्वाचन कस्तो अवस्थामा भइरहेछ? 90,000 बुलेटहरू 24 भदौमा सरकारका बुलेटहरू कब्जा भएका छन्, फिर्ता भएको छैन। 10,000 भन्दा बढी राइफलहरू कब्जा भएका छन्, सबै फिर्ता भएको छैनन्। 14,000 भन्दा बढी बन्दीहरू भागेका छन्, उनीहरू सबै फर्केका छैनन्। भनिन्छ 6,000 भन्दा बढी बाहिरै छन्, त्यसभित्र सङ्गीन अपराधीहरू पनि छन्। 24 गतेको दिन देशव्यापी रूपमा जुन महाविध्वंस भयो, म त्यसलाई विध्वंस मात्रै भन्दिनँ, महाविध्वंस भन्छु। ती विध्वंसका जो अपराधीहरू आजसम्म एकजना पनि पक्राउ परेका छैन। ती अपराधीहरू हिँडिरहेका छन् देशव्यापी रूपमा। अहिले त कोही नेता बनेका छन्, कोही उम्मेदवार बनेका छन्, त्यसरी हिँडिरहेका छन्। अनि त्यसको साथसाथै अहिलेसम्म यी घटनाक्रमहरूको बिचमा बारेमा देशले कुन बाटो हिँड्ने हो तय छैन। सबै पार्टीहरूको आफ्ना आफ्ना कुरा हुन्छन्। अब बाध्य भएका छन् पार्टीहरू आफ्ना आफ्नो कुरोहरू लिएर, आफ्नो दृष्टिकोण, आफ्नो नीति कार्यक्रम लिएर चुनावी अभियानमा हिँड्न सबै बाध्य छन्। साझा कुरा छैन।